देशको पहिलो प्रधानमन्त्री भीमसेन थापाबाट निर्मित ऐतिहासिक तथा सांस्कृतिक धरोहर धरहरा विक्रम सम्वत 1990 माघ 2 गते ढलेको थियो। भूकम्पबाट क्षतिग्रस्त भएपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 2 वर्षमा नै मौलिक स्वरूपसहित नौतले धरहराको पुनर्निर्माण गरेका थिए। तर आजको वैज्ञानिक तथा प्राविधिक युगमा धरहरा उभिन्छ या उभिन्न संशय पैदा भएको छ। कारण ठग निर्माण कम्पनीको भरमा धरहरा पुनर्निर्माण गर्ने सरकारी योजनाले यस्तो संकेत देखाएको हो।
40 भन्दा बढी आयोजनाहरू होल्ड गर्ने र बीचमै काम अल्पत्र पार्ने रमनको यो धन्दा भने नयाँ होइन। देशकै राष्ट्रिय गौरवका आयोजनाहरू हत्याउने र बीचमै काम अल्पत्र पार्ने गर्छ रमन कन्स्ट्रक्सनले, जसको पछिल्लो उदाहरण हो धरहरा। लामो समयको किचलोपछि धरहरा पुनर्निर्माणको काम सुरुवात भयो, तर सेटिङको आधारमा ठेक्का हत्याउन सफल भएको छ रमन कन्स्ट्रक्सन। देशैभरका रमनले ओगटेका राष्ट्रिय आयोजनाका कामहरू सन्तोष मान्ने अवस्थाका छैनन्। यसकै नियतिको फन्दामा धरहरा पुनर्निर्माणको काम पनि पर्दै गएको छ। पुनर्निर्माणको जिम्मा पाएको रमन कन्स्ट्रक्सनले एक वर्ष बढी भइसक्दा पनि धरहरा पुनर्निर्माणको काम 30% पनि गर्न सकेको छैन। ऐतिहासिक सांस्कृतिक सम्पदा धरहरा भूकम्पले ढलेको 4 वर्ष भयो। लामो समय अलमलमा फसेको सरकारले अन्तत प्राधिकरण मार्फत बनाउने बाचा गरेको हो। सरकारी बाचा अनुसार धरहराको पुनर्निर्माणको जिम्मा दिइयो पनि। कामको जिम्मा रमन कन्स्ट्रक्सनले लियो। 2 वर्षभित्र पुनर्निर्माण सक्ने गरी 2075 पुस 12 मा प्राधिकरण र रमन कन्स्ट्रक्सन बीच सम्झौता भएको हो। तर सम्झौताको एक वर्ष बिते पनि कम्पनीको काम टिठ लाग्दो छ। 22 तले धरहरा बनाउने ठेक्का लिएको रमनले एक वर्षमा एक तला पनि निर्माण गर्न सकेको छैन। कमिसनको खेलमा ठेक्का लिने नौलो विषय त होइन नेपालमा। त्यही मौकामा चौका हान्दै ठेक्का हात पारेको हो रमन कन्स्ट्रक्सनले। रमनले राजनीतिक शक्तिको आडमा निर्माणमा अटेरी गरिरहेको छ। आफूलाई देश निर्माणको सुप्रसिद्ध र अग्रणी संस्थाको रूपमा दावी गर्दै आएको रमनको काम भने कछुवा गतिमा गुज्रिरहेको छ।
तात्विक समस्या भनेको चाहिँ ठेकेदार कम्पनीको छनौट चाहिँ अब आएर हामीले गलत भयो कि भन्ने चाहिँ हामीले शङ्का लागिरहेको छ। उसले आफूले चाहिँ काम गर्न नसक्ने अनि अरूलाई दोष दिएर स्थानीयहरूले विरोध गर्यो भन्ने कुरा स्थानीयहरूले अहिलेसम्म कहीँ कतैबाट विरोध भएको छैन। म अहिले पनि भनिरहेको छु, यो मितिमा पनि आज पनि भनिरहेको छु, चाहियो भने हामी हरेक खालको साथ सहयोग गर्न तयार छौँ। प्रोजेक्ट क्यालेन्डरको हिसाबले उहाँहरूको 2 वर्ष रहेछ, तर अहिलेसम्मको प्राविधिक मूल्याङ्कनले चाहिँ हुनुपर्ने 75%मा अस्तिको चाहिँ 3 महिना अगाडिको चाहिँ अध्ययनले चाहिँ 26% मात्रै काम सम्पन्न भएको भन्ने चाहिँ रिपोर्ट छ, प्रतिवेदन छ।
समृद्ध राष्ट्र निर्माणमा टेवा पुर्याउने सडक, पुल, रेल र हवाई मार्गसँग सम्बन्धित बहुआयामिक 40 भन्दा बढीको जिम्मा रमन कन्स्ट्रक्सनले लिएको छ। देशभरका ठेक्का ओगटेको रमनले आफ्नो जिम्मेवारी भने वहन गर्न सकेको छैन। यसको ज्वलन्त उदाहरण बुझ्न धरहरालाई हेरे मात्रै काफी हुन्छ। मेरो धरहरा म बनाउँछु भन्ने नाराका साथ स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन भएको धरहरा पुनर्निर्माणको कामको गति उदेक लाग्दो छ। पुँजी र प्रविधिको क्षमता भन्दा पनि राजनीतिक दखलतामा ठेक्का हात पार्ने प्रचलन व्यापक छ। त्यही माहौलमा रमन कन्स्ट्रक्सनको राईदाई चलिरहेकै छ धरहरा बनाउनमा। समयमै धरहरा पुनर्निर्माण हुन नसक्दा धरहरा परिसरका स्थानीयहरूको सामाजिक तथा आर्थिक गतिविधिमा समेत असर पुगिरहेको छ। राजधानीको व्यस्त क्षेत्र सुन्धारा परिसरमा रहेको धरहरा पुनर्निर्माण हुन नसक्दा काठमाडौँको सुन्दरतामै नकारात्मक प्रभाव परिरहेको छ। भ्रमण वर्ष 2020 नजिकिँदैछ, धरहरा निर्माणको गति सुस्ताउँदैछ। भ्रमण वर्ष अगावै धरहरा नबन्ने भएपछि भ्रमण वर्षको रौनकतामा प्रभाव पर्ने पक्का छ।
यो धरहरा परियोजनाले हाम्रो आर्थिक जीवनसँग पनि गाँसिएको छ। हेर्नुहोस्, अब त्यो ठाउँमा भोलि आन्तरिक बाह्य पर्यटक आउला, उसले त्यो पर्यटकले हाम्रो चाहिँ यहाँ मोबाइल बजार छ, लुगाफाटोको बजार छ, यहाँको सुन हिराको पनि ठुलो बजार भएको ठाउँ हो।
त्यसले केही कारोबार धरहरा चढ्ने मान्छेले यहाँ चाहिँ केही यहाँको आर्थिक कारोबारमा पनि टेवा देला भन्ने हाम्रो जुन आशा छ, त्यसको लागि हामीले सहिरहेको हो। प्रभाव नपरेको अहिले चाहिँ क्षति नभएको भन्ने होइन, अवश्य परेको छ। हेर्नुहोस्, एउटा खिचापुरीको बजार बन्नलाई 40 वर्ष लाग्यो। त्यहाँ सयौँ हजारौँ मान्छेहरूको योगदानले चाहिँ खिचापुरी बजार चाहिँ स्थापित भएको, तर धरहराको चाहिँ त्यो परियोजनाले चाहिँ त्यहाँको बाटोहरू चाहिँ अवरोध हुँदाखेरि चाहिँ त्यो बजार चाहिँ अहिले छेदविच्छेद भएको छ। तर पनि त्यसको क्षतिपूर्ति भोलि धरहरा परियोजना सम्पन्न भएपछि होला भन्ने आशामा हामी त्यो पीडालाई अहिले चाहिँ सहेर बसेका छौँ होइन।
विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाएको 11 तलाको धरहरा विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काएको हो। राणाकालमा भत्किएको धरहराको मौलिक स्वरूप सहितमा जुद्ध शमशेरले 2 वर्षमै निर्माण गरेका हुन्। 9 तलाको धरहराको पुनर्निर्माण गर्न त्यति समय लागेन राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई। तर अहिलेको वैज्ञानिक युगमा भने समयमै धरहराको पुनर्निर्माण हुन नसक्नु लज्जाको विषय हो। अपितु निर्माण कम्पनीले तोकिएकै समयभित्र पुरा हुने कसम खान छाडेकै छैन।
टेक्निकल कामहरू चाहिँ भइरहेछ हाम्रो। अब दुई तला तलको बेसमेन्ट, धरहराको बेसमेन्ट अब सक्ने क्रममा छौँ हामी। त्यसपछि अब टावर चाहिँ चाँडोभन्दा चाँडो टावर उठ्ने काम हुन्छ। त्यसपछि यो ट्रिपल बेसमेन्ट छ, जुन 350देखि 400 गाडी अट्ने जुन ट्रिपल बेसमेन्ट छ, त्यसमा हामीले धमाधम काम भइरहेछ। हामीलाई कुनै अप्ठ्यारो त्यस्तो परेन भने हामी समय सीमा भन्दा पनि पहिला सक्ने क्रमबद्धमा छौँ।
त्यसो त रमन कन्स्ट्रक्सनले देशका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूको काम पनि गरिरहेको छ। धरहराको बेसमेन्टको काम गर्न समय लागिरहेको उसको दाबी छ। बेसमेन्टमा समय लागे पनि अन्य तला थप्नमा समय नलाग्ने रमणका प्रविधिको दाबी छ।
बिल्डिङको काम गर्दा चाहिँ बेसमेन्टको काममा चाहिँ टाइम लाग्छ क्या हजुरको, जहाँ पनि बेसमेन्टको काम गर्दा टाइम लाग्छ। अनि बेसमेन्ट माथि गएपछि चाहिँ सुई सुई माथि जान्छ। यो चाहिँ उहाँहरूलाई अब अलिकति थाहा नभएको पनि हुनसक्छ। अब हामी लगभग 1.5 महिनामा चाहिँ सडक माथिबाट देखिन्छ। त्यसपछि हामी एक तला चाहिँ लगभग 10 देखि 15 दिनमा एक एक तलामा माथि जान्छौँ र हाम्रो एकदेखि एक वर्षमा चाहिँ हाम्रो 22 तला चाहिँ सिद्ध।
राष्ट्रिय गौरवका भनिने राष्ट्रिय गौरवका आयोजनाहरू राष्ट्रिय गौरव गर्न लायकका छैनन्। त्यसमा पनि रमनले हत्याएका आयोजनाका कामहरूले राज्यमा लज्जा बढ्दै गएको छ। तर राज्य संयन्त्रहरू भने खुट्टा कमाउँदैछन्। शक्तिको आँडमा धरहरा पुनर्निर्माणको ठेक्का हत्याएको रमन कन्स्ट्रक्सनले न्यूनतम मानव पुँजी संसाधनको अभावमा वर्षौंदेखि यस्तो बदमासी गर्दै आएको छ। शक्तिको काँधमा चढेर मन लाग्दै गर्दै आएको छ। रमनको यो मनपर्दी लोकतान्त्रिक राज्य व्यवस्थाको लागि सबैभन्दा लज्जाको विषय हो। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
निर्माण कम्पनीको कार्यक्षमताको मूल्याङ्कन होइन, कति कमिसन पुर्याउन सक्छ त त्यसैका भरमा आयोजना जिम्मा दिने गलत अभ्यास छ। शासक र प्रशासकलाई हुने लाभको हिसाब किताब गरेर मात्रै आयोजनाको कागजी सही छाप गर्ने गरिन्छ। तर कार्यान्वयनमा जब जान्छ त्यसपछि कसरी आयोजना अल्पत्र पार्न सकिन्छ, यही तिकडम सुरु हुन्छ। शासक, प्रशासक र ठेकेदार बीचको त्रिकोणात्मक सेटिङमा धरहरा पुनर्निर्माण आयोजना पनि फसेको छ। यही सेटिङको बगैँचामा रमणले मनलाग्दी गरिरहेको छ। धरहरा पुनर्निर्माणमा भएको मजाकले पार्ने नकारात्मक प्रभावको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।